चण्डी रण्डी होइन, पहिला चण्डी बनाए, अहिले रण्डी बनाएपछि लगेर विधवा बनाए, पोले। लोग्ने वामपन्थी हुँदा स्वास्नी वामपन्थी हुनुपर्ने, लोग्ने रियाक्सनरी हुँदा स्वास्नी रियाक्सनरी हुनुपर्ने। कुखुराको सानसानो चल्लाको आमालाई चाहिँ त्यहाँ मान्छेहरूले खेदिरहेको थिए। म पानी भर्न जाँदा सानो हत्तर लिएर गएको थिएँ म। अनि किन यसलाई खेदेको भनेर भनेको, यसले बासी। मलाई यस्तो भयो भने अरू आम महिलालाई के होला? एउटा पोथी बाँच्नु हुँदैन भन्ने लेखेँ, एउटा हामी सधैँ जाउँला भन्ने लेखेँ, एउटा धातु भन्ने लेखेँ। एउटा महापञ्च छ, एउटा महा चाहिँ तपाईँको फटा मान्छे छ भने एउटा नेताले चाहिँ एउटा टिको र एउटा माला लगाइदिएपछि त्यो एकदम प्रगतिवादी भयो। सधैँ सधैँ घरका धोरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तपाईँ मुख लुकाएर हिँड्नुहुन्छ नि, तपाईँ कवि पनि होइन, तपाईँ चाहिँ तपाईँको समाज परिवर्तनमा लाग्ने मान्छे पनि होइन। त्यस कारणले गर्दाखेरि जहाँ जे नचाहिने कुरो देखिन्छ त्यही कुरोको विरोध गर्ने हो। वर्गीय मुक्ति पनि छैन अहिले, गरिबहरू गरिबै छन्। अब कसैलाई चाहिँ एउटा आफ्नो एउटा भनौँ न एउटा प्रेम एकदम को कविताहरू लेख्दा आनन्द आउँछ होइन। तर अब म चाहिँ के भन्छु भने प्रेम त शाश्वत छ, प्रेम जहिले जहिले जसलाई पनि गर्न सक्छ, प्रेमलाई त नकार्न सकिँदैन। तर जहाँसम्म निर्देशित गर्ने कुरामा म के भन्छु भने निर्देशित राजनीतिले नै साहित्यलाई गर्छ। राजनीति भनेको एउटा विचार हो होइन।
निर्देशित राजनीतिले। हजुर,
त्यो विचारलाई यदि विचारको रूपमा मात्रै लाने भने त्यो नारा हुन्छ, साहित्य हुँदैन। त्यसलाई कलाले चाहिँ त्यसलाई सुसज्जित गरेर लाँदाखेरि चाहिँ त्यो साहित्य हुन्छ। तर विचार त हुनै पर्यो, कला कलाको लागि भनेर पनि हुँदैन, विचार विचारको लागि भनेर पनि हुँदैन।
मानिसहरू यस्तो पनि भन्छन्, साहित्यकार शासक हुन सक्दैन, शासक कवि हुन सक्दैन, अर्थात् कवि शासक हुन सक्दैन, शासक कवि हुन सक्दैन।
हजुर हजुर
यस्तो खालको अनुभूति पनि मान्छेहरूले बाँड्ने गर्छन्। तपाईँ के भन्नुहुन्छ, राजनीतिले साहित्यलाई निर्देशित गर्छ भनेपछि त शासक पनि कवि हुन सक्ने भयो, तर किन मानिसहरू यसो भन्छन्?
हुनसक्छ। किन भन्छन् अब कवि भनेको अलिक संवेदनशील हुन्छ होइन। अब कोही एकदम दुःखमा पऱ्यो भने मेरो आँखाबाट त आँसु आउँछ, तर शुद्ध राजनीतिज्ञ मान्छेको आँखाबाट आँसु आउँछ भन्न सकिँदैन। कविता लेख्नलाई तपाईँको एकदम गहन संवेदनशीलता चाहिन्छ। मैले बुझेको, तपाईँ मेरो दुःखमा दुख्नु भएन, म तपाईँको दुःखमा दुखिनँ भने त म लेख्नै सक्दिनँ त। म दुखेकै छुइनँ, म आनन्दले खाएर बसिरहेको छु। मेरो हजुर
कहिलेकाहीँ बेकार साहित्यकार भएछु, बेकार यस्तो उयो भएछु, जसका पनि दुःखमा चाहिँ पोखिनुपर्ने, जसका पनि दुःखमा चाहिँ दुःखले चाहिँ छुने, अरूका त आफ्ना सङ्घर्ष दुःख त छँदैछन्, अरूका पनि आफैमा खप्टेर हिँड्नुपर्ने, यो के खालको झमेला बोकिएछ भन्ने कहिलेकाहीँ लाग्छ, लाग्दैन त्यस्तो अनुभव?
हजुर लाग्दैन मलाई लाग्दैन। किनभनेदेखि तपाईँको मसँग अलिकति सहयोग माग्न आउने भने त्यो मान्छे पनि जसको कोही पनि हुँदैन। अब त्यो चाहे पात्र होस्, चाहे त्यो तपाईँको एउटा जीवन्त मान्छे होस् होइन, कोही एउटा जीवित मान्छे अथवा समस्या परेको मान्छे मसँग परोक्ष अथवा तपाईँको भनौँ न अगाडि अथवा पछाडि जोसुकै होस्, त्यो चाहिँ चाहे पात्र होस् चाहे चाहिँ तपाईँको एउटा समाजमा हिँड्ने मान्छे होस्, त्यो समाजकै मान्छे नै पात्र हुन्छ। त्यो तब मेरो छेउमा आउँछ जब उसले कतै पनि सहयोग पाउँदैन, कसैले उसलाई मद्दत गर्दैन, ऊ मेरो छेउमा आउँछ। अथवा कसैले उसको अवस्थालाई अवलोकन गरेको हुँदैन अनि मेरो पात्र हुन्छ ऊ। त्यस कारण मलाई चाहिँ यसमा कुनै पनि झर्को लाग्दैन। म अहिले 73 वर्ष भएँ, अद्यावधि मलाई झर्को लाग्दैन। म अझै पनि 5-7 वर्ष चाहिँ मान्छेको सेवा, साहित्यको सेवा गर्छु भन्ने लाग्छ मलाई।
स्रष्टाहरू संवेदनशील हुनुको कारण नै शासक हुने आँट नगर्नेहरूले त्यसो भन्छन् भन्ने खालको कुरा हो।
हजुर हो, होइन, आँट त गर्न सक्छन्, तर यति हो कि अब उनीहरू चाहिँ सफल नहुन सक्लान्, किनभने एउटा संवेदना त राष्ट्रप्रति पनि हुन्छ, एउटा पीडित महिलाप्रति पनि हुन्छ, एउटा पुरुषै होस् त्यो पीडित छ भने त्यो प्रति पनि हुन्छ, बालबालिकाप्रति पनि हुन्छ, देशको सिमानाप्रति पनि हुन्छ, भूगोलप्रति हुन्छ होइन। त्यस कारण त्यो साहित्यकार चाहिँ अझ उसले शासक बन्ने मौका पायो भने त अझ राम्रो होला जस्तो लाग्छ मलाई, किन ऊ बढ्ता संवेदनशील हुन्छ, माया गर्छ उसले।
तपाईँ कसैलाई माया गर्नु भने त लेख्नै सक्नुहुन्न, कहाँ लेख्नुहुन्छ तपाईँ? नक्कली तरिकाले लेखेको त धेरै दिन टिक्दैन नि त, जीवन त हुँदैन।
त्यो जीवन्त पनि हुँदैन।
फेरि त्यो तपाईँको ग्लिसरिनको आँसु भनेको त्यो यता यता मात्रै बग्छ, आँखामा त हुँदैन त्यो। झरझर बग्ने आँसु बेग्लै हो, ग्लिसरिनको आँसु बेग्लै।
जे कल्पना गरेर सङ्घर्ष गर्नुभयो, राजनीतिक सङ्घर्ष, त्यसमा पनि स्रष्टा एकजना साहित्यकार, संवेदनशील मानिस समाज रूपान्तरणका निम्ति राजनीतिक आन्दोलनमा उभियो, त्यो पात्र कुन्ता शर्मा हो।
हजुर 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 हो हो हजुर।
त्यो राजनीतिक जीवन, त्यो कालखण्ड र अहिलेको कालखण्डलाई ठ्याक्कै जोड्दा साहित्य चाहिँ कति सफल भयो, तपाईँले दिन खोजेको चेतना कति सफल भयो
मैले त कविताको माध्यमबाट र सङ्कल्प भन्ने पत्रिकाको माध्यमबाट त्यो एउटा त्यसले तिनीहरूले चाहिँ लगे, सन्देश लगे एउटा होइन, विचारलाई प्रभावित गरे। अब यो यत्रो ठुलो परिवर्तन भन्ने कुरो तपाईँको सांस्कृतिक रूपले मान्छे जबसम्म प्रशिक्षित हुँदैन, चेतनशील हुँदैन, तबसम्म परिवर्तन त सम्भव छैन। भाषणले मात्रै मान्दैनन् मान्छेहरू। अब एका दुई मान्छेको बाहेक अरूको भाषण त्यति शक्तिशाली पनि हुँदैन। हामीले जस्तो मदन भण्डारीको भाषण सुन्यौँ होइन, र त्यो तुलनामा त अहिले भाषणहरू आएकै छैनन्। त एकजना मान्छे कहाँ कहाँ जान सक्छ र? तर तपाईँको स्रष्टाको रचना भनेको त एउटा देश निकालेर देशबाट छोडेर बाहिर जान्छ। हामीले हिजो 30 सालदेखि 46 सालसम्मको अवधिमा कतिपय चिनिया साहित्यहरू पनि सङ्कल्पको माध्यमबाट दियौँ। त्यसले धेरै जनताहरू प्रशिक्षित भए, चेतना उनीहरूमा चाहिँ चेतनशील भए भन्नाले तपाईँको त्यो साहित्य र त्यो र अहिलेको जुन स्थिति छ त्यसमा केही न केही परिवर्तन त छ नि। मान्छे चेतनशील भएको छन्, कुरा बुझ्न थालेका छन्। तपाईँ गाडीमा हिँड्नुहोस्, तपाईँ कतै जानुहोस्, मान्छेहरू के अरे राज्यको चाहिँ समीक्षा गरिरहेका हुन्छन्, यो भएन त्यो भएन, यस्तो भएन त्यस्तो भएन। गलत काम गर्ने चाहिँ माथि जिम्मेवार मान्छेहरूलाई गाली गरिरहेका हुन्छन्, नेताहरूलाई, मन्त्रीहरूलाई, यसो गरे यिनीहरूले। अब त्यो केले त्यस्तो भयो भन्दा त्यो चेतनाले नै हो। त्यसको लागि चाहिँ कवि कलाकारहरूको, सांस्कृतिक कर्मीहरूको ठुलो then हुन्छ।
भनेपछि त्यो then दिनमा तपाईँ त सफल हुनुभयो।
मैले पनि आशा
आम हलचल आयो तपाईँको एउटा कविताले, होइन?
हजुर मलाई म
जस्तो थुप्रै कविता तपाईँका उति नै सशक्त छन्, तर सिङ्गो जनजीवन नै प्रभावित भएको कविता यो संसारमा कमै कविहरूको मात्रै सफल हुन्छ।
हजुर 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 हजुर
जस्तो मनोमन्जिलको दुश्मन, होइन, नेपाली समाजमा भन्न खोजेको मैले मनोमन्जिलको दुश्मन कविता, तपाईँको पोथी बाँच्नु हुँदैन भन्ने कविता, त्यस्तै भूपी शेरचनको कविता, होइन, यस्ता थुप्रै नेपाली समाजलाई पनि तरङ्गित गर्ने कविहरू, आमाको सपना, होइन, देवकोटाकै भनौँ, यी कविताहरू यस्तो सशक्त छन्।
हजुर हो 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 राम्रो छ। हजुर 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 रिमालको आमाको सपना भन्ने कविता, देवकोटाको कविता होइन,
जस्तो गोपाल प्रसाद रिमालको, होइन, आमाको सपना, यी यस्ता कविताहरू जसले जनजीवनलाई नै हलचल पैदा गराइदिए, यो कमै कविहरूको सौभाग्यमा हुन्छ।
रिमाल त्यही त आमाको सपना होइन। हजुर हजुर हजुर
यो कविता कस्तो समय लेखिएको थियो, अलिकति यसको पृष्ठभूमि भनिदिनुहोस् न।
हजुर। यसको पृष्ठभूमि चाहिँ म सानो हुँदाखेरि हाम्रो सामूहिक धारा हुन्थ्यो त्यतिखेर, यो करिबन 2012-13 सालतिर कुरा हो होइन। त्यतिखेर हामी धारामा पानी भर्न जान्थ्यौँ। अनि त्यहाँ एउटा राइनी दिदीको घर थियो, झुप्रो थियो एउटा, अर्काको बारीमा घर बनाएको। अनि उनले चाहिँ कुखुरा, बाख्रा, खसी, सुँगुरहरू पालेकी थिइन्। अनि म चाहिँ शाकाहारी, मैले सानोदेखि मासु नखाएको, पछि बिचमा चेपमा परेर खाएँ, अहिले फेरि छोडिदिएँ मैले। अनि मलाई पशु पक्षीहरू, मेरो परिवारै त्यस्तो थियो, पशु पक्षीहरूलाई धेरै माया गर्ने। अनि त्यो एकचोटि के भयो भने एउटा कुखुराको सानसानो चल्लाको आमालाई चाहिँ त्यहाँ मान्छेहरूले खेदिरहेको थिए। म पानी भर्न जाँदा सानो हत्तर लिएर गएको थिएँ म। अनि किन यसलाई खेदेको भनेर भनेको, यसले बास्यो भने, बास्यो भनेको अब कुखुरी कहाँ गऱ्यो होइन। अनि अब यसलाई के गर्ने भनेको मार्ने भन्छन् है, हो बच्चाहरू त चिलबिल भइरहेछन्। अनि त्यो ठुलो अब त्यतिखेर एक एक बिघाका धानबारीहरू, मकैबारीहरू हुन्थे धरानमा, भिटाबारीहरू। अनि त्यो फेरि झार जङ्गल, बुट्टा बुट्टी, रुख पोथ्रा, अब त्यो प्रकृतिको साम्राज्य नै थियो त्यतिखेर है। अनि त्यो कुखुरा चाहिँ भाग्छ, पर पर पुग्छ, फेरि आउँछ। तिन चारजना लाठे लागेछन्, ती दिदी लङ्गडी थिइन्, ती दिदी पनि लङ्गडाउँदै आत्तिएर त्यो कुखुरा पक्र्न मान्छेलाई सघाइरहेछिन्, पाल्ने मान्छे है।
अनि त्यहाँबाट म चाहिँ भन्छु भागोस् यो कुखुरा, भागोस् भागोस् उता भागोस्, बुट्टाहरूतिर जाओस्, लुइचे होस्, वन कुखुरा होस् भन्छु क्या, मार्छन् भनेर है। अनि त्यसो गर्दा गरे त कुखुरा त भाग्न सक्दैन, पर भाग्छ, फेरि छेउ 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 गर्दै आउँछ। त्यतिखेर मैले बुझिनँ, त्यसलाई गुणको माया, त्यसलाई सानसाना चल्लाहरूको माया, त्यो आँगनको माया, उसैलाई मार्न उद्धत हुने अन्धविश्वासी राईनी दिदीको माया है। अन्त अन्ततोगत्वा त्यो कुखुरालाई पक्रेर घाँटी निमुटेर मारे। त्यसका चल्लाहरू पनि आधी उधी मरे होइन। अब यो घटना मैले बिर्सेँ, किनभने मेरो बाल्यकाल एकदम सुन्दर थियो क्या, आम मान्छेहरूले पाउने भन्दा बेग्लै खालको थियो
त्यो पनि चर्चा गर्छौँ अहिले हामी।
हजुर। अनि अब मलाई चाहिँ के भयो भने बिर्सेँ मैले। अनि बिर्सिसकेपछि पछि एकैचोटि जब मेरो बिहा भयो, म पनि यता आन्दोलनतिर लागेँ, मैले नचाहिँदा नचाहिँदा आरोपहरू खप्नु पर्यो होइन। अब मैले चाहिँ अब चुपो लाएर घरमा बसेर भातै मात्र पकाएर बसेको भए सायद बाहिरको जिन्दगी नबाँचेको भए बाप खप्नु पर्ने थिएन कि, हुन त त्यस्तै महिलाले पनि खपिरहेछन्। अनि मैले जब बाप मलाई चाहिँ यस्तो भयो है, मलाई यस्तो भयो भने अरू आम महिलालाई के होला? मेरो माइतीबाट एक माना बिहान बेलुका खान पुग्ने प्रशस्त सम्पत्ति मलाई प्रदान गरेको थियो, मेरो माइतीले दिएको थियो। अब त्यसपछि म बिकम बिएड गरेको थिएँ है, त्यो म जागिरे पनि थिएँ है। भनेपछि तपाईँको मेरो हाल त्यो भयो भने त अरू महिलाको हाल के होला? मैले त्यस्तो सोचेँ क्या, मेरो त बेहाल भयो भयो है, मेरो त अब साँच्चै भने उस्तै महिला भए या त झुन्डेर मर्थ्यो होला या चाहिँ पागल हुन्थ्यो होला। म चाहिँ एउटा त्यस्तै राम्रो बाल्यकालमा हुर्केको हुनाले, एउटा सकारात्मक सोच मेरो हुनाले म बाँचेँ। भने अब अरू महिलाको के हाल होला? त्यही मलाई भयो। म त्यो समयमा 2042 सालमा तिनवटा कविता लेखेँ। एउटा पोथी भाँच्नु हुँदैन भन्ने लेखेँ, एउटा हामी सधैँ जाउँला भन्ने लेखेँ, एउटा धातु भन्ने लेखेँ। त्यो तिनटै कविता चाहिँ प्राय पाठकहरूले रुचाएका कविता, तर यो चाहिँ अलि बढ्ता नै रुचाएको कविता त्यतिखेर मैले लेखेको 42 सालमा।
त्यस घटनासँग, त्यो विगतको स्मृतिसँग आफ्नो जीवनको बाटो चाहिँ जोडियो र तपाईँले त्यो अनुभूत गरेर त्यो कविता लेख्नुभयो।
जोडियो जोडियो लेखेँ मैले।
सुनौँ न एकचोटि हाम्रो दर्शकहरू, त्यो मैले त सुनेको आम सुनिएकै कविता हो, तर पनि फेरि पनि सुनौँ।
हजुर हजुर। पोथी बाँच्नु हुँदैन।
पोथी बाँच्नु हुँदैन।
सधैँ सधैँ घरका धोरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै, शिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, लक्ष्मण रेखा नाग्नु हुँदैन, अधिकार माग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, टेक गर्नु हुँदैन, थुन्से गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार, समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटोमा हिँड्नु हुँदैन, पुरातनसँग भिड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बासे के होला त? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, समार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतंकित बर्बरताहरू एकैपल्ट बिउझेर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई, काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन।
वास्तवमा यो कविताका धेरै धेरैवटा पाटा पक्षहरू छन्, त्यसमा पनि महिला हिंसाको पाटो एउटा,
हजुर हजुर हजुर
त्यसमाथि व्यङ्ग्य र त्यसको प्रतिरोध गर्छ यो कविताले।
हजुर
अर्को उत्पीडित राजनीतिक व्यवस्थामाथिको जागरण, एउटा राजनीतिक चेतनाको जागरण अभिप्रेरित गर्छ। त्यही भएर आम मानिसहरूलाई यसले पक्कै छोएको छ र उद्वेलित गरेको छ, गरेको थियो छ पनि।
हजुर हजुर हजुर
तर जति राजनीतिक घटनाहरू घटित भए, आजको नारी समाज, आजको समाजमा नारीहरूले भोग्नु परेका पीडाहरूको स्थिति, यी सबै कुराहरू हेर्दा यो कविता कतिको सार्थक भयो दिदी?
हजुर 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 हजुर। अब अहिले भन्नु मलाई के लाग्छ भने अहिले पनि हामी महिलाहरूको टाउकोबाट चाहिँ खतरा सिद्धिएको छैन। त्यो अहिले अझ अहिले साँच्चै भनौँ भने त्यो चाइनामा पनि सिद्धिएको छैन, होइन?
हजुर
चाइनाले वान चाइल्ड फ्यामिली भनेर ल्याएको थियो, होइन?
हजुर,
त्यतिखेर अब छोरा पाउन चाहनेहरूले चाहिँ त्यो छोरीलाई लगेर नदीमा हालिदिन्थे, होइन? अब सरकारले एउटा बच्चा जन्माए सबै सुविधा दिने, दुईवटा बच्चा जन्माए नदिने, उसले त जनसङ्ख्या नियन्त्रणलाई गरेको थियो। ठुलो सांस्कृतिक क्रान्तिपछि आएको सत्ता परिवर्तन, होइन? अब त्यहाँ पनि तपाईँको छोरी नभएर छोरा चाहिने, अनि अब त्यो अब छोरा पाउँ भने सुविधा नपाइने, अनि अब के भन्दा छोरीलाई सिधाइदियो अनि फेरि कोसिस गर, त्यसो गरेर चाहिँ चाइना। तर उनीहरूले चाहिँ त्यो थाहा पायो भन्दा ठुलै कारवाही गर्थे चाइनिजहरूले त्यहाँ सरकारले। र अहिले चाहिँ फेरि दुईवटा बच्चासम्म उनीहरूले चाहिँ गरेका छन् भन्ने मैले सुनेको छु। एउटा त्यो भयो भने सन् 2015मा यो तपाईँको दक्षिण एसियामा मात्रै 1 करोड महिला भ्रूण चाहिँ नष्ट गरियो। 1 करोड नहोइन महिला भ्रूण। बरु अब जब यौनी र लिङ्ग छुट्टिन्छ, जब नानीहरू अलिअलि कुनमुनाउन थालेका हुन्छन्, होइन, जब त्यसपछि के गरिन्छ भने शैतान भन्छु म तिनीहरूलाई, शैतानहरूले चाहिँ त्यो एउटा जेनेटिक सेन्टरमा हेर्छन् के छ भित्र, छोरी छ, ल छोरी छ भने यसलाई सिद्धाइदिउँ भनेर एउटा विषालु ग्यास पठाइन्छ र त्यो नानी बच्चा मरेकी बच्चीलाई टुक्रा टुक्रा पारेर झिकिन्छ र गार्बेजमा फालिन्छ, पाइखानामा हालिन्छ। भन्नाले अब यो तपाईँको अब खोइ कहाँ भयो त समानता? छोरा पाउँदा खुसी हुने, छोरीलाई 3 महिनादेखि घरमै सिद्धाइदिने एक भयो। अब अहिले राजनीतिमै तपाईँ हेर्नुहुन्छ भने ल मैले चिनेको मेयरमा एकजना प्रचण्डजीको छोरी हो, अरू त मैले नाम पनि सुनेको पनि छुइनँ।
त्यही पनि प्रचण्डकै छोरी हुनाले
प्रचण्डजीको छोरी हुनाले उहाँ अब हुनुहुन्छ 3जना जम्मा, यहाँ मैले सुनेको टोटल 3टा मेयर छन् रे महिलाहरू है, साराका सारा उपमेयर। के नसकेर हो त, मान्छे नभएर हो त? होइन नि। त्यो के भने महिलाहरूलाई चाहिँ दोस्रो दर्जामै राख्नुपर्छ, उनीहरूले आफू मुनि नै राख्नुपर्छ, आफू बस हुनुपर्छ र महिला चाहिँ सहायक हुनुपर्छ। अब 7वटा राज्यमा हेर्नुहोस्, 7वटा प्रदेशमा हेर्नुहोस्, अब सभामुख एउटा पनि छैन, सबै उपसभामुख। अब माथि केन्द्रमा हेर्नुहोस्, त्यहाँ पनि उपसभामुख। अब एकजना महामहिम राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारी, उहाँ पनि कार्यकारी त होइन, स्ट्याम्प लाउने मात्रै हो उहाँ पनि, होइन? भन्नाले मलाई के लाग्छ भने खोइ हामीले महिला समानता त भएकै छैन, उल्टै हामी त अब त्यो अन्डाबाटै सिधाइदिएपछि त बाँच्न पनि पाइएन। कमसेकम अन्डाबाट निस्केर चल्लासम्म भयो भने पोथी भयो भने भाले भए पनि बाँच्न त पाइयो, चाह्यो खन्नमा। तर अन्डाबाटै तपाईँको पोथीहरू चाहिँ सबै सिधाइदिएपछि अहिले त्यस्तो भइरहेछ, एकदम जारी छ, सङ्घर्ष जारी छ।
त्यो उत्पीडन जारी छ, अझै पनि सङ्घर्ष जारी छ भन्ने तपाईँको दृष्टिकोण। जस्तो राजनीति र साहित्यलाई अगाडि बढाउँदै जाँदा
हजुर,
साहित्य अगाडि राजनीति पछाडि पर्यो होइन अहिले?
अब अहिलेको परिस्थिति त्यस्तो भयो,
कसरी त्यस्तो भयो दिदी?
अब खोइ के पुगेन है म हाम्रो हामी अब हात मल्न सक्दैनौँ, खुट्टा मल्न हात मल्न है हामी सक्दैनौँ। त्यो लेख्ने मान्छे चाहिँ एउटा स्वाभिमान हुन्छ। म अहिलेसम्म किन कविता लेख्न सक्दैछु भने मेरो स्वाभिमान जीवित छ, होइन? यदि मेरो स्वाभिमान लोभ लालचा त्यतातिर गएको भए अब अहिले कतिपय कविहरू कलम बन्द छैन त। जस्तो तपाईँ बोलिरहनु भएको छ, तपाईँको मुखमा ल्याएर एउटा मजाको रसभरी हालिदिउँ, तपाईँ कहाँबाट बोल्नुहुन्छ? तपाईँ बोली बन्द भइहाल्छ नि त, होइन? भन्नाले त्यस्तै हो। जब अब के भने म भनेको एउटा तपाईँको हिजोदेखि नै आत्मसम्मानपूर्वक काम गरेको मान्छे हुँ। म कसै कहाँ चाकडी चाप्लुसी गर्न जान्न, कसैको कुरा लाउन, कसैको चाकडी गर्न जान्न। अब हिजो मेरो आवश्यकता थियो ठिक छ, आज मेरो आवश्यकता छैन राजनीतिमा भने त्यो पनि ठिक छ। समीक्षा गर्छु म बाहिर बसेर, राजनीति कसरी जाँदैछ त्यो म के अरे गद्यबाट गर्छु, आख्यानबाट गर्छु, कविताबाट गर्छु अथवा स्तम्भ लेखनबाट गर्छु। त्यो क्षमता मसँग छ होइन। म समीक्षा गर्छु ठिक छ। त उहाँहरूले मलाई चाहिँ एउटा वाच डग भन्छन् नि, यसले समीक्षा गरोस् भनेरै मलाई छोडिदिनु भएको हुनसक्छ पार्टीका महामहिमहरूले, नेताजीहरूले होइन। त्यसमा पनि मलाई केही गुनासो छैन। जब म रोडमा हिँड्छु अनि मात्रै मलाई रोडको समस्या थाहा हुन्छ। जब म झन्डा हल्लाएर हिँड्छु मलाई रोडको समस्या थाहा हुँदैन, अनि मेरो कवि त मरिहाल्छ। अनि त्यसपछि हेर्नुहोस्, त्यसले गर्दा यो कुरालाई पनि मैले नकारात्मक रूपले लिएको छुइनँ। ठिक छ, एकदम ठिक छ।
सिद्धान्तलाई जीवन व्यवहारमा कमै मानिसहरूले उतार्न सक्छन्, त्यसमा पनि वामपन्थी अर्थात् कम्युनिस्ट विचारलाई जीवन व्यवहारमा उतार्न कम मानिसहरूले मात्रै सकेका छन्।
हजुर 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 हो
त्यसमा नेता त अब सायदै कम भेटिन्छ।
हजुर,
एउटा कार्यकर्ता लेभलमा पनि जीवन व्यवहारमा उतार्नेको सङ्ख्या कम छ, हो कम छ।
जस्तो बोल्यो त्यस्तो व्यवहार।
त्यसमा जीवन व्यवहारमा उतार्नलाई अत्यन्त ठुलो प्रयत्न गरेको एकजना व्यक्तित्व तपाईँ हुनुहुन्छ।
हजुर हजुर, कठिन छ नि यो, कठिन छ। जस्तो मेरो घरमा दुईवटा राई बुहारी छन्, यदि म बाहिर भाषण मात्रै गरेर हिँड्ने कम्युनिस्ट भयो भने तिनीहरूलाई म चोलामै पस्न दिने थिइनँ होइन। मेरो छोराले, तिनटै छोराले अन्तर्जातीय विवाह गरेका छन्। मैले दाइजो विवाह कोहीसँग ल्याएको छैन, सिनको पनि ल्याएको छैन मैले दाइजो होइन। अब जे बोल्छु त्यो गर्छु, अथवा जे गर्छु त्यो बोल्छु, मेरो चाहिँ त्यस्तै कुरा छ। त्यो कठिन पनि छ त्यो। अहिले म सुन्छु कतिपय नेताका श्रीमतीहरू चाहिँ घरमा मन्दिर बनाएर पूजा गर्छन् रे, घन्टा शङ्ख घन्टा शङ्ख होइन घन्टाहरू हल्लाउँछन् रे, आरती गर्छन् रे। म त्यस्तो पनि सुन्छु। अब माओवादी युद्धको कालमा सबै मान्छेहरू चाहिँ तुलसीको मोठ भत्काउँदै भत्काउँदै गएको थिए अरे युद्धमा, अहिले फेरि तिनीहरू भत्केको तुलसीको मोठ बनाउँदैछन् रे। तुलसी त एउटा औषधीय चाहिँ वनस्पति हो, त्यो ठुलो कुरो भएन, तर सोचको कुरा, विचारको कुरा होइन। तुलसीलाई पूजै गर्नु पर्दैन, बेलामा पानी हाले भयो नि त होइन। त्यस्तो गाह्रो छ नि त। तपाईँले सिद्धान्तलाई सहिलो छ किन मुखले बोल्नु हो। एकजना पहिला निकै ठुला कवि थिए, उनी के भाषण गर्थे अरे भने श्रीमतीहरूले हाम्रो सुरुवाल धुनुहुन्छ, हाम्रो पाइजामा धुनुहुन्छ भने हामीले पनि श्रीमतीको पेटीकोट धुनुहुन्छ, म मेरो श्रीमतीको पेटीकोट धुन्छु भने। पछि मैले उनको श्रीमतीलाई सोधेको, फलानु कवि कमरेडले तपाईँको पेटीकोट धुनुहुन्छ भनेर उहाँ हाँस्नुभयो क्या हल्ला गरेर। भाषण गर्दा मजा हुन्छ नि, बोल्नु त हो, ताली पाइन्छ मजाले होइन। ल फलानु कमरेड कवि कमरेडले त श्रीमतीको पेटीकोट धुनुहुन्छ भन्दा त कस्तो ठुलो ताली आयो त। तर साँच्चै श्रीमतीको पेटीकोट धुनु त गाह्रो छ नि, सम्मान त गर्नु सक्दैन भने पेटीकोट कसरी धुन्छन् त। अब मेरो भन्नु चाहिँ म एउटा आफ्नो कुरा, अब म चाहिँ मेरो बाबाआमाको एक्लै छोरी, म जन्मेको 10 वर्षपछि मेरो भाइ जन्मियो।
जस्तो
मेरो सबभन्दा एउटा सबभन्दा खराब बानी त्यो अहिले मैले छोडिसकेको छु, त्यो बिहान ओछ्यानमै चिया खाने। म राति धेर बस्ने, म हल्लामा होइन पढ्न लेख्न अहिले पनि अद्यावधि मलाई लेख्नु पऱ्यो भने म राति मात्र लेख्न सक्छु, हल्लामा मान्छेहरूको बिचमा म लेख्न सक्दिनँ। कविता बेग्लै हो, गद्य चाहिँ लेख्न सक्दिनँ म। अनि त्यसपछि अब मलाई कस्तो त्यो बिहानको चिया चाहिँ चान्चुन, हाम्रो बुवा अलि बाहिर धेरै घुमेको हुनाले बिहान चिया पकाउनुहुन्थ्यो 4:30 5 बजीतिर। अनि एउटा श्लोक गाउनुहुन्थ्यो क्या उहाँ, गरम गरम बाबा की धरम बासी खुसी माइलो की खुसी भन्दै आमालाई पनि चिया दिनुहुन्थ्यो। त्यो जमानाको मान्छे हेर्नुहोस् है, आमालाई पनि चिया दिनुहुन्थ्यो, ए कुन्ता क्यामा उठ भन्नुहुन्थ्यो, ए कुन्ता भन्नुहुन्थ्यो, ओछ्यानमै चिया ल्याइदिनुहुन्थ्यो। म चिया खान्थेँ, फेरि सुत्थेँ, किन त्यति बेला त मेरो निन्द्रा पुगेको हुँदैन, म 12 बजीसम्म पढेको हुन्छु, कमर्स भनेको धेरै गाह्रो विषय हो। अनि त्यसपछि फेरि आमाको पालो आउँथ्यो चिया पकाउने, यताउता आफ्नो घरधन्दा अलिअलि सकेपछि आमाले चिया पकाउनुहुन्थ्यो, अनि फेरि आमाले चिया पकाउन चिया चाहिँ पकाएर उठाउनुहुन्थ्यो। त्यसरी म चाहन्छु 2-3 कप चिया खाएर ओछ्यानबाट उठ्ने मान्छे। मेरो लोग्नेले जो आफूलाई चाहिँ महाप्रगतिशील भनेर चाहिँ अहिलेसम्म पनि नेताहरूले उसको नाम लिन चुक्दैनन्, उठाइरहेछन् है, ठुलो एकदम क्रान्तिकारी गायक भन्ने मान्छेले मलाई त्यो एक कप चिया उसले ओछ्यानमा दिँदैन थियो।
नाम आइरहन्छ।
हेर्नु, मेरो पुरै जीवन नचल्ने क्या। त्यो इन्जिन स्टार्ट गर्न सुरु सुरु एउटा ट्रकमा चाहिँ एउटा यस्तो त्यो उसले फलामको डन्डाले गर्थ्यो नि, अहिले त अटो छ होइन, मलाई त्यस्तै हुने क्या।
फलाउने हो, अहिले छैन। हो,
अनि चिया एक कप खाएपछि म 6 बजेदेखि यन्त्रवत म 12 बजीसम्म खट्न सक्ने, त्यति ऊर्जा मेरो शरीरमा। तर चिया नखाउँदा मेरो जीवै नलाग्ने, मेरो लागि उज्यालै नहुने। त्यो मान्छे जोसँग उसको शरीरभन्दा कुनै सम्पत्ति छैन, बिहा पनि मैले आफ्नो खर्च लाएर गरेको छु, त्यो मान्छेले मलाई एक कप चिया दिँदा त्यो के घट्थ्यो, त्यो सानो हुन्थ्यो? म मेरो बुवालाई चिया पकाएर दिन्छु, तपाईँ सोध्न सक्नुहुन्छ। म यसो सोध्छु, उनीहरू दिनभरि मेरो सेवा गर्छन्। जब म कविता चाहिँ फेर गरेर आउँछु, कम्प्युटर गरेर आउँछु, पटक पटक उनीहरू पानी चिया ल्याइदिन्छ होइन। त मैले बिहान उनीहरूलाई एक कप चिया बनाएर दिनु हुँदैन? म के हुन्छ, खुइलिन्छु कि म पुड्की बाम पुड्की हुन्छु? त्यस्तो सिद्धान्त र व्यवहारमा यही फरक हुन्छ। हेर्नु
जस्तो जीवनका धेरैवटा पाटाहरू छन्, अनुभूतिहरू सँगाल्नु भएको छ।
हजुर,
एउटा त्यो समयकी सचेत शिक्षित बाबुकी छोरी होइन, सम्पन्न बाबुकी छोरी होइन, मध्यमवर्गीय परिवारकी छोरी, सम्पन्न परिवारकी, उच्च वर्ग परिवारकी छोरी तपाईँ, त्यो वातावरण भएको हुनाले तपाईँले पढ्न पाउनुभयो।
हजुर, सम्पन्न, खान पुग्ने, त्यस्तो अरबपति होइन, खान पुग्ने, राम्रो उच्च उच्च मध्यम वर्गीय। हजुर,
तर त्यस बेला पनि छोरी पढाउनु हुँदैन, स्कुल पठाउनु हुँदैन होइन, नाच्न गाउन दिनु हुँदैन, सभामा जान दिनु हुँदैन, यस्ता कुराहरू धेरै भोग्नु भएको त्यो समाजको एउटा प्रतिबिम्ब तपाईँ हो।
हो हो, अब यही गाह्रो हो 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 हजुर
तर तपाईँ एउटा शिक्षित परिवारकी शिक्षित छोरी, पढे लेखेकी सक्षम व्यक्तित्व, राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, चेतनाका हिसाबले सबै कुराले समृद्ध हुँदा हुँदै पनि आम आधारभूत महिलाहरूले जो समस्या भोगे ती समस्याहरू तपाईँले भोग्नु पर्यो जीवनमा होइन।
हजुर हजुर।
त्यो कसरी त्यस्तो हुन गयो जो सङ्घर्षपूर्ण बन्यो?
त्यो यस्तो कि हजुर, त्यो चाहिँ कुपात्र। जुजु दही ल्याएर तपाईँ एउटा तामाको भाँडामा राख्नुहोस् त के हुन्छ? कुपात्र भन्छन् नि। म एकदम पीडित भएँ होइन, म धेरै पीडित भएँ, अब लान्छित भएँ। अब मलाई एकदम सहनै गाह्रो जस्तो परिस्थिति पर्थ्यो। अनि मेरो मामा ससुरा, मामा ससुरा है, मेरो आफ्नो मामा होइन, मामा ससुराले मलाई एक दिन के भन्नुभयो भने, म मन्जुलले मलाई छोडिसकेपछि म जान्थेँ त्यहाँ, उहाँहरूसँग सम्बन्ध मेरो राम्रो थियो, जान्थेँ। अनि उहाँले चाहिँ कुरा कुरा के भन्नुभयो भने, नानी बोकाको मुख गोबिन्डो हटेन, चिन्ता नगर्नु, तिन तिनवटा तामाको मुना जस्ता छोरा छन्, तपाईँको आफ्नो इज्जत ठुलो छ, पटक्कै चिन्ता नगर्नुहोस् भन्नुभयो क्या। अनि मैले यसो सोचेँ, अब यो हाम्रो समाजमा तपाईँको अब श्रीमान मरे पनि अब विधवा भएर बस्ने चलन त छ, म त्यो चलनलाई मान्ने मान्छे त होइन, तर मेरो आफ्नो तिन तिनवटा छोरालाई मैले त त्यो के अरे गल्लीको कुकुर जस्तो बनाउन चाहिनँ मैले, होइन। अनि मेरो मामा ससुराले त्यसो भन्नुभयो। म भन्छु कुपात्र, कुपात्रमा कुनै पनि चिज राख्नै हुँदैन, त्यो बिग्रिहाल्छ, त्यसको जुन सदुपयोग हुन्छ नि, उपयोगिता त्यो नष्ट हुन्छ। त्यही हो कुरा चाहिँ।
कुपात्रको फेला परियो भन्ने
म कुपात्रको फेला परेँ। यो सम्पत्तिले त गरिब थियो कि उसको मतीले, उसको चाहिँ मानसिकताले पनि धेरै गरिब मान्छे रहेछ ऊ। त्यस्तो मान्छेको चाहिँ म फेला।
ठिक छ। विचार नमिल्नु, सङ्गत नमिल्नु, जीवनमा एक आपसमा आफू जिउन सक्ने पाटोबाट अलग हुनु एउटा कुरा हो, तर लाञ्छित गर्ने कुरा त अर्कै कुरा हो नि।
कुरा नमिल्नु, अन्त त्यो चाहिँ के भने आफू चोखो हुनु क्या। फलानु यस्तो ठुलो नेता, उसलाई त लगभग त्यतिखेर त मान्छे लुसुन भन्थे, बाहिर बोक्रा त चिल्लै छ, कुरा त ठुलै छ, भित्र गुदी त थाहा हुँदैन नि मान्छेलाई। अहिले त मन्जुल दाई भन्न थाक्दैनन् मञ्चबाट नेताहरू है। भनेपछि अब तपाईँको त्यो स्थितिमा चाहिँ तपाईँको के भयो भने मान्छेको आफ्नो जुन भित्रको स्वभाव हुन्छ त्यो बाहिर निस्किन्छ क्या, परिस्थितिले समयले त्यो निकाल्छ। र यदि म तपाईँले भन्छ म के भन्छु भने हामी जोसुकै लोग्ने स्वास्नी, जसको सुकै लोग्ने स्वास्नी, दुई परिवारबाट, दुई चिन्तनबाट, दुई संस्कारबाट, दुई आर्थिक अवस्थाबाट हामी आएका हुन्छौँ। मिल्न सके मिल्न, मिल्न नसके बाइज्जत छुट्टिने नि। ऊ डोरी लिएर झुन्डिन्छु, तैँले मसँग बिहा गर्ने झुन्डिन्छु भन्न धरान धरान पुग्ने कुदेर है, म डरले बिहा गर्ने उसित, ए झुन्डिएर मर्ने हो एउटा मान्छे, उसको जिन्दगी पनि जाने हो, मेरो पनि बेइज्जत हुने हो, देखा जाला पाखुरा छन् भनेर एउटा आइए पास भएको मान्छेसँग म बिहा गर्छु, मलाई मागिरहेका इन्जिनियरहरूलाई छोडेर त्यहाँका स्थानीय मान्छेलाई छोडेर म उसँग बिहा गर्छु र उसले छोड्ने बेलामा मलाई लान्छित गर्नु पनि के काम थियो त? कुनै काम थिएन नि त। उसले ल अब हामी मिलेन र छुट्यौँ। अब एउटा ठुलो कुरो चाहिँ उसलाई के ऊ ठुलै हुन हो, एउटा कुरो चाहिँ मेरो जुन पैतृक सम्पत्ति थियो त्यो चाहिँ तपाईँको लिन पाइनँ भने उसको चाहिँ त्यो हो क्या।
ठिक छ, यो पनि एउटा जीवनको अनुभव तपाईँले सघाल्नुभयो र आम महिलाहरूले त्यो अहिले पनि भोगिराखेका छन्, धेरै देखिन्छ, र कति पुरुषहरूले पनि भोगिराखेका छन्, होइन?
कति भोगिरहेछन् बा, भोगिरहेछन् होइन होइन, हो अहिले
पुरुषलाई पनि लान्छित गर्ने त अहिले अत्यन्तै बढेको छ नि। त्यसो भएको हुनाले यो समाजको एउटा समस्या नै हो। अब अलिकति थोरै कुराकानी म साहित्यतिर जोड्न चाहन्छु।
हजुर हजुर, हस् हस् हस्। म के भन्छु भने नि, महिला मुक्ति भनेको पुरुषको उत्पीडन होइन, होइन?
हजुर,
महिलाहरूलाई महिला चाहिँ एकदम स्वतन्त्र बनाएर पुरुषलाई उत्पीडन गर्नु होइन। महिला मुक्ति भनेको के भने पुरुषको पनि मुक्ति हो, अथवा दुवैजनाको मुक्ति हो। दुवैजनाले एकअर्कालाई इज्जत गर्ने, एकअर्काको सम्मान गर्ने, त्यो हो कि महिला मुक्तिको। मैले लेख्ने महिला मुक्तिको उद्देश्य चाहिँ त्यही हो। हजुर
वास्तवमा यो विचार, यो चेतना राजनीतिक रूपमा, साहित्यिक रूपमा, सांस्कृतिक रूपमा सबै ढङ्गले तपाईँले समाज रूपान्तरणकै निम्ति पस्किरहनु भयो।
हजुर।
अहिले पनि त्यो समय खर्च त्यही समाज रूपान्तरणकै निम्ति गरिराख्नु भएको छ।
त म मेरो मेरो अरू केही छैन अहिले म।
तर कृतिगत हिसाबले त्यो समयदेखि यो सम्म आउँदाखेरि अत्यन्तै थोरै तपाईँले प्रकाशन गर्नुभयो।
हो हो।
लेख्नु नै थोरै भयो कि प्रकाशन थोरै गर्नुभएको थियो?
होइन, अहिले मसँग दुईवटा सङ्ग्रह पुग्ने कविता छन्।
हजुर,
एउटा भनौँ, एउटा मोटो सङ्ग्रह अहिले मेरो 251 पेजको कविता सङ्ग्रह निस्केको छ 75 सालमा, मेरो मान्छे भन्ने। अब चाहन्छन् त्यत्रै कविता सङ्ग्रह पुग्ने कविताहरू मसँग छन्, छरपष्ट छन्। दुईवटा सङ्ग्रह पुग्ने कथाहरू चाहिँ मेरो कहाँ छन् खोज्नुपर्छ मैले। काठमाडौँ 10-15 दिनलाई छुट्टी मिलाएर आएर त्यो लाइब्रेरीहरूमा खोज्नुपर्छ।
जस्तो लेखिराख्नु भएको छ, तर प्रगतिशील साहित्यको आजको ट्रेन्ड कता हो?
हजुर, लेखिरहेको छु।
अर्थात् प्रगतिशील साहित्यले, प्रगतिशील कविताले आज समाजमा उद्घाटित गर्नुपर्ने विषय के हो? हिजो शोषण थियो, हिजो राजनीतिक अधिकारका निम्ति, सामाजिक अधिकारका निम्ति, शैक्षिक आर्थिक अधिकारका निम्ति गरिन्थ्यो। आज ती स्वतन्त्रताहरू वाक स्वतन्त्रताका निम्ति हिजो गरिन्थ्यो भने आज ती स्वतन्त्रताहरू प्राप्त छन्। तर पनि समाज त समस्यामा छ नि, अहिले पनि वर्गीय हिसाबले विभेदमा छ। अब आजको प्रगतिवादी साहित्यले उद्घाटित गर्नुपर्ने विषय के हो तपाईँका दृष्टिमा?
अब मेरो हिसाबले चाहिँ के लाग्छ भने एउटा महिला समानता त छँदैछ होइन, त्यसलाई त हामीले अब कहिलेसम्म महिला समान हुँदैन त्यो अब हेर्नै बाँकी छ। हामी त अब त्यो समानता देख्न पाउँछौँ कि पाउँदैनौँ होइन। अब अर्को कुरो चाहिँ तपाईँको अब वर्गीय मुक्ति पनि खोइ कहाँ भएको छ त? वर्गीय मुक्ति पनि छैन अहिले। गरिबहरू गरिबै छन्, झन् गरिब हुँदैछन् होइन।
झन् गरिब हुँदैछ,
अब धनीहरू झन् धनी हुँदैछन्, चुलिँदैछन्, वर्गीय मुक्ति पनि छैन। अब तेस्रो कुरो अनियमितता पनि सकिएको छैन।
राष्ट्रियता पनि सकियो।
राष्ट्रियता पनि अब राष्ट्रियताको कुरा पनि खोइ अब के अरे हाम्रो सिमाना मिचिएको मिचियै छ होइन। हाम्रा सीमा स्तम्भहरू यता सरेको सरै छन्। अब हामी चाहिँ अब हेर्दाखेरि त हामी स्वतन्त्र छौँ। इतिहासमा हामी संसारमा हेर्ने हो भने कहिले पनि कुनै पनि शक्तिको दास नभएको भनेको नेपाल मात्रै हो। अरू सब सारा मुलुकहरू चाहिँ ब्रिटिस उपनिवेशवादका चाहिँ दास थिए तिनीहरू। एउटा नेपाल एउटा देश हो जो कहिले पनि दास भएन। तर अहिले पनि अब के छ भने हाम्रो राष्ट्रियता चाहिँ के छ, अब हामी अहिले पनि डराउँछौँ छिमेकीहरूसँग, चाहिने कुरा पनि हामी डराउँछौँ, साँचो कुरा बोल्न पनि डराउँछौँ। हामी स्वतन्त्र देश होइन र, हामी स्वतन्त्र, हाम्रो चाहिँ झन्डा छैन र, हाम्रो आफ्नो भूगोल छैन र,
यो साहित्यमा अझै पनि यो खोजी हुनुपर्छ भन्ने, आउनुपर्छ भन्ने तपाईँको कुरा हो।
आउनुपर्छ यो। हाम्रो जुन तपाईँको सुगौली सन्धिमा गुमेका जमिनहरू जसरी ब्रिटिसबाट हङकङ चाइनाले फिर्ता लियो नि होइन, त्यसै सुगौली सन्धिमा गुमेका हाम्रा भूमिहरू खोइ त फिर्ता? खालि मान्छे तताउन मात्रै सुगौली सन्धि भन्ने, मान्छे तताउन, मान्छेको रगत उमाल्न मात्रै असमान सन्धि भन्ने, त्यो त भएन नि त।
दिदी भएन
त्यो सरकारले उठाउनु पर्यो नि सुगौली सन्धिका कुराहरू।
भनेपछि कविता अब खबरदारीमा पनि केन्द्रित हुनु पर्यो,
खबरदारीमा मेरो त अहिले हेर्नुहुन्छ भने 46 पछिका प्राय प्राय कविताहरू त्यस्तै छन्, खबरदारीमै छ।
खबरदारीमा छ। जस्तो प्रगतिशील कवितामा विद्रोही चेत अनिवार्य हो कि?
हजुर। होइन, त्यो तपाईँको समय परिस्थिति कस्तो हुन्छ, अवस्था कस्तो हुन्छ, त्यहाँ त त्यो अनुसारले चाहियो नि त।
तर वामपन्थी पार्टीको विचार राख्ने या कम्युनिस्ट पार्टीको सदस्यता बोकेका मात्रै प्रगतिशील हुन्छन् भन्ने अलिकति त्यस्तो खालको चिन्तन पनि हाबी छ नि हाम्रो नेपाली समाजमा।
होइन, त्यो होइन, त्यो वामपन्थी सदस्यता बोक्ने प्रगतिवादी हुन्छ। त्यो प्रगतिशील भनेको जो कोही हुनसक्छ, कुनै पार्टीमा नलाग्ने, काङ्ग्रेसको होस् या एमालेको होस् या राप्रपा होस्, जोसुकै होस्, एउटा लेम्यान जो बाटामा हिँड्छ नि ऊ पनि प्रगतिशील चाहिँ हुनसक्छ।
जस्तो वामपन्थीमा राखेको, वामपन्थी पार्टीको सदस्यता बोकेको प्रगतिवादी नै हुन्छ भन्ने के कुरा, के ग्यारेन्टी छ?
हजुर, अब यसो नि त्यो
नेपालका सन्दर्भमा हेर्ने हो भने त वामपन्थी नै हुन् को हो भन्ने कुराको त जीवन व्यवहार हेर्ने हो भने त देखिँदैन,
सिद्धान्त धारण त गरेको छ, तर त्यो अनुसार आचरण भएन भने त त्यो प्रगतिवादी भएन नि त।
तर सदस्यता त बोकेको छ।
सदस्य त अब अहिले त हेर्नु न, अहिले त हाँसो उठ्दो के भएको छ भने एउटा महापञ्च छ, एउटा महा चाहिँ तपाईँको फटा मान्छे छ भने एउटा नेताले चाहिँ एउटा टिको र एउटा माला लगाइदिएपछि त्यो एकदम प्रगतिवादी भयो।
मैले प्रगतिवाद या प्रगतिशीलको परिभाषा नै नयाँ तरिकाले गरिनुपर्छ भने सही हुन्छ कि गलत हुन्छ त?
हजुर, नयाँ तरिकाले भन्दा पनि जस्तो अब त्यो जुन हाम्रो छ नि त।
जस्तो राजनीतिक हिसाबले एउटा उदाहरण भनौँ, कोही वामपन्थी नभएर प्रजातान्त्रिक अर्को विचारमा आस्था राख्ने स्रष्टा होला, उदाहरण नै भनौँ, आधा बाटो शरणार्थी किताब लेख्नुभयो कृष्ण धारावासी, तर उहाँ वामपन्थी पार्टीको सदस्य होइन
हजुर हजुर, अब उहाँ हुनु भएन नि त, उहाँ प्रगतिशील हो, उहाँलाई प्रगतिशील भन्न सकिन्छ, प्रगतिवादी भन्न सकिन्न।
हुनु भएन, तर प्रगतिवादी भन्न चाहिँ मिल्छ।
काङ्ग्रेस जस्तो काङ्ग्रेस हुनलाई चाहिँ काङ्ग्रेसको सदस्य लिनु पर्यो नि त। त्यस्तै अब तपाईँको वामपन्थी हुनलाई अथवा प्रगतिवादी हुनलाई चाहिँ कुनै एउटा वामपन्थी त नलिए पनि हुनसक्छ मान्छे।
शोषणका विरुद्ध, अन्यायका विरुद्ध, उत्पीडनका विरुद्ध बोलो भने त्यो बोल्ने साहित्य नै प्रगतिवादी होइन।
हुन्छ हुन्छ, त्यो सदस्यता लिनुपर्छ भन्ने पनि म चाहिँ आवश्यक ठान्दिनँ।
अर्को पार्टीको मानिस पनि प्रगतिवादी बन्न सक्छ, यो परिभाषा चाहिँ गर्नु कम्तीमा।
बन्न सक्छ, कसैले त्यो उसलाई टिका टालो लगाइदियोस् नलाइदियोस्, कसैले विशेषण जोडोस् नजोडोस्, त्यो हुन्छ। जसले प्रगतिवादी काम गर्छ त्यो, जस्तो पूजापाठ गर्ने पण्डित हुन्छ नि त, पुजारी हुन्छ नि त, होइन?
पण्डित हुन्छ हो भनेपछि उसलाई कृतिका हिसाबले हेरिनुपर्छ भन्ने तपाईँको बुझाइ हो कि दलीय आस्थाका आधारमा हेरिनुपर्छ भन्ने?
मेरो त्यही हो। दलीय आस्थाको आधारमा उसको व्यवहार, उसको चाहिँ कृति, उसको जीवनयापन, उसको जीवनशैली, जीवन पद्धति, त्यो हेरेर छुट्याइनुपर्छ।
जाँदा जाँदै त्यो समयमा पोथी बाँच्नु हुँदैन सँगसँगै लेखिएको त्यो कालखण्डको अर्को कविता भन्नुभएको थियो त, त्यो कविता सुनाउँ।
हजुर, म सुनाउँछु ल। धातु सुनाऊ कि हामी सधैँ जाउँला भन्ने सुनाऊ कि जुन भन्नुहुन्छ त्यही सुनाउँछु।
हामी सधैँ जाउँला सुनाउँ, किनभने अहिले पनि सही राखेको समय हो नि।
सही रहेछ हामी, होइन? यो चाहिँ कस्तो भने महिलाहरूलाई सौ सौ भन्छन् होइन, र मैले चाहिँ मलाई चाहिँ सौ, मलाई पनि सौ भने कतिजनाले है, मलाई सौभन्दा धेरै रिस उठ्यो, अनि मैले चाहिँ यो कविता लेखेँ।
हजुर
यो चाहिँ मातृसत्तात्मक युगदेखि लिएर अहिलेको पुँजीवादी युगसम्मको महिलाहरूको अवस्थालाई यति सानो कवितामा अटाउनु मलाई धेरै मुस्किल पर्यो है।
हजुर
जस्तो रणचण्डी, रण्डी होइन, पहिला चण्डी बनाए, अहिले रण्डी बनाएपछि लगेर विधवा बनाए, पोले, लोग्ने वामपन्थी हुँदा स्वास्नी वामपन्थी हुनुपर्ने, लोग्ने रियाक्सनरी हुँदा स्वास्नी रियाक्सनरी हुनुपर्ने। यो चाहिँ मैले सानो कवितामा यति अटाएको छु। यो चारवटा युगलाई हामी सधैँ जाउँला।
सुनौँ प्लिज।
कहिले तरवार जिम्मा लाएर, कहिले घरवार जिम्मा लाएर, कहिले तरवार जिम्मा लाएर, उहाँहरूको बोली डिस्टर्ब हुँदैन, कहिले तरवार जिम्मा लाएर, कहिले घरवार जिम्मा लाएर, घरि रणचण्डी बनाउँदै, घरि कोठीमा रण्डी बनाउँदै, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला।
हुँदैन हुँदैन।
पस्केको थाल हामी इच्छा लागे खाऊ, नलागे मिल्काऊ, खुट्टाको जुत्ता हामी इच्छा, पस्केको थाल हामी इच्छा लागे खाऊ, नलागे लत्याऊ, खुट्टाको जुत्ता हामी इच्छा लागे लगाऊ, नलागे मिल्काऊ। कहिले दुशासन भएर बीच सभामा नङ्ग्याऊ, कहिले कृष्ण बनेर उपहारमा सारी पुर्याऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, घरि बायाँ घुमाऊ घरि दायाँ घुमाऊ, कहिले इन्कलाब जिन्दाबाद बनाऊ, कहिले न्याय र समानता मुर्दाबाद बनाऊ, मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समय गतिमा बहँदै जाउँला। कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र पोथ्राहरूमा फलाएर, कात्रोहरूमा निर्मम बेर्दै यौवनलाई, कहरहरूमा प्रतिपल थुन्दै जीवनलाई, कहिले प्रशंसाका फुलहरू बर्साएर, कहिले निन्दाका मूलहरू फुटाएर, मन परे गमलामा सजाऊ, मन नपरे नालामा खसाऊ, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। तर सुन, हरेक कुराको सीमा हुन्छ। परमाणुले पनि संसार ध्वस्त गर्न सक्छ। शान्तभन्दा शान्त स्थानमा भयानक विस्फोटन लुकेको हुन सक्छ। फुलभन्दा कोमल सम्झन्छौ आज जसलाई तिमी, भोलि त्यो वज्रभन्दा कठोर हुन सक्छ।
सहनशीलताको त्यो बिन्दुसम्म, त्यो रेखासम्म जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ, हामी सहँदै जाउँला, समयको गतिमा बहँदै जाउँला। धन्यवाद, धन्यवाद।
समयको गतिमा बहँदै जाउँला। एकदम राम्रो कविता सुनाउनु भयो दिदी। अर्को मलाई एउटा अझै इच्छा छ, मेरो मान्छे तपाईँको पछिल्लो कविता सङ्ग्रह, त्यसले पक्कै पनि पछिल्लो समयलाई पनि काहीँ न काहीँ प्रतिनिधित्व गरेको छ।
हजुर हजुर हजुर।
त्यो मेरो मान्छेभित्रको एउटा कविता।
म सानो सानो लाइनहरू मात्रै सुनाउँछु ल, मलाई अहिले अलि त्यति कण्ठ आएन कि, सानो लाइन सुनाउँछु।
ठिक छ,
एउटा नदी किनाराका रुख भन्ने छ, नदी किनारामा एउटा रुख हुन्छ अरे सङ्ग्रहभित्रको, त्यो मेरो मान्छे 14 पेज लामो छ है, त्यहीको सङ्ग्रहभित्रको।
हजुर। यो मेरो मान्छे कविता सङ्ग्रहभित्रको। हजुर हजुर।
अनि एउटा तपाईँको रुख छ नदीको किनारामा छ, त्यो हरेक साल चाहिँ बाढीले त्यसलाई जराहरू निकाल्दै जान्छ, बाहिर पखाल्दै जान्छ होइन। अनि एउटा रुख छ जो चाहिँ तपाईँको पहिरो जाने ठाउँमा, पहिरो गएको ठाउँमा उम्रेको छ, एकचोटि पहिरोले सारा पखालेको माटोमा फेरि उम्रेको छ। यी रुखहरूको जिजीविषा, यिनीहरू हरेक साल चाहिँ के अरे पाउला फेर्छन्, यिनीहरू हरेक साल फुल्छन्, हरेक साल आँधीहरूसँग मच्चिन्छन्, हरेक साल खोलाका गर्जनहरूसँग यिनीहरू एउटा भनौँ हातेमालो खेल्छन् अथवा रमाउँछन्। नदी किनारा हाम्रो जीवन पनि त्यस्तै हो, नदी किनारो जस्तो। दिनहरू धेरै बिते, महिनाहरू धेरै बिते, सालहरू धेरै बिते, हरेक साल हरेक वर्ष गडगडाउने आउने बाढीले म वरपरका सबै रुखहरू, कलिला ससाना बिरुवाहरू, माटोका मलिला पत्रहरू सबै सबै नै बगाइसक्यो, सबै सबै नै रित्ताइसक्यो। म पनि बग्न सक्छु, मेरा हरिया हाँगाहरू बग्न सक्छन्, मेरा कोमल पातहरू बग्न सक्छन्, धरती छेडेर तल तल पुगेका जराहरू, अग्लँदै आकाशलाई अँगालो मार्ने हाँगाहरू कुनै पनि दिन कुनै पनि समय यो निर्दयी बाढीले बगाउन सक्छ, धरतीको सुन्दर क्यानभासबाट मेरो चित्र मेटाउन सक्छ। म बगे पनि बाढीहरू मलाई बगाउन सफल भए पनि, म बगे पनि बाढीहरू मलाई बगाउन सफल भए पनि यो धरती कहिले कहिले रित्तिने छैन। तुफानीभन्दा तुफानी नदीका किनाराहरूमा पनि, पहिरोले ताछेका विकट भिड र पहराहरूमा पनि, तुफानीभन्दा तुफानी नदीका किनाराहरूमा पनि, पहिरोले ताछेका विकट भिड र पहराहरूमा पनि तमाम दुःख र कष्ट झेल्न तयार भएर, परिस्थितिका आँधीहरूमा खेल्न तयार भएर, तमाम दुःख र कष्ट झेल्न तयार भएर, परिस्थितिका आँधीहरूमा खेल्न तयार भएर हरेक साल हरेक वसन्तमा बिउहरू झर्दै जानेछन्, बिरुवाहरू उम्रदै जानेछन्, बिरुवाहरू बढ्दै जानेछन्, रुखहरू झ्याङ्गिँदै जानेछन्।
वास्तवमै सशक्त कविता दिदीले समाजलाई तरङ्गित गर्ने कविताहरू दिनुभएको छ, साहित्यमा अमूल्य योगदान पनि पुर्याउनु भएको छ समाजलाई, राष्ट्रलाई। तर यसको कदर कम हुने गरेको छ हाम्रो देशमा।
होइन कि त्यो केही छैन।
के भन्नुहुन्छ यसमा?
मैले जनस्तरबाट एकदम राम्रो कदर पाएको छु। यो तपाईँले बोलाउनुको कदरै त हो यो।
त्यसैमा खुसी हुनुहुन्छ? त्यसमै खुसी हुनुहुन्छ?
म खुसी छु। तपाईँले मसँग यहाँ एउटा अन्तर्वार्ता लिनुभयो। साहित्य भनेको तपाईँको टमाटरको बिरुवा त होइन नि त, टमाटर खेती होइन नि हो, बढ्यो उम्रियो फुल्यो फल्यो मऱ्यो। यो भनेको तपाईँको दीर्घकालिक हुनुपर्छ साहित्य।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर हजुर।
जीवन धेरै तरिकाले भोगियो, सङ्घर्ष गरियो, ती दुःखका कथा फुकाउन थाल्यो भने अझै लामो हुन्छ।
म एउटा सानो सानो एउटा
सुखै सुख खोज्यो भने पनि त्यो प्राप्त नहुन सक्छ, होइन?
म दुई लाइन सुन है। म योद्धा जीवन भीषण युद्ध, यो जीवन युद्ध भन्ने कविता हो। म योद्धा जीवन भीषण युद्ध, घरि अघि सर्दै घरि पछि पर्दै निरन्तर डटिरहेछु, जीवन युद्ध लडिरहेछु।
हो, यही नै हो, जीवन युद्ध जारी छ।
युद्ध, हजुर युद्ध नै हो।
तर यो लडाइँ जारी राख्दा, यो चलिराखेको लडाइँ र जीवनको अहिलेसम्मको सङ्घर्ष र सबै कुरालाई अनुभव गर्दा जीवन हारियो कि जितियो दिदी?
होइन, म जीवन त कहाँ हारिन्छ र? एउटा सक्रिय मान्छेले, एउटा निष्ठावान मान्छे जीवन कहिले हार्दैन। एउटा निष्ठा नभएको एउटा तपाईँको अपराधी प्रवृत्तिको मान्छे जतिसुकै माथि ठाउँमा पुगोस् न, त्यसले जीवन कहिले पनि जित्दैन। मैले त हारेको छुइनँ। मैले केही नभए दुई चार थुङ्गा नेपाली साहित्यलाई मैले कोसेली दिएको छु। मैले एउटा समय, त्यो समय झकझकाउन बिउजाउन म लागेँ, मैले तिनवटा मेरा छोराहरू हुर्काएको छु। भनेपछि कहाँ जीवन त म त हारेको छुइनँ।
जीवन शानदार तरिकाले जितियो।
मेरो एकदम शानदार छ मेरो जीवन। म अझै दुई चार वर्ष शानदार तरिकाले नचाहिने कुराहरूको विरोध कविताबाट गर्दै, नचाहिने कुराहरूको मुखले के अरे शरीरले पनि गर्दै म जान्छु। त्यस कारण जीवन एकदम सार्थक छ। मेरो जीवन म सार्थक मान्छु, निरर्थक मान्दिनँ।
जस्तो जो जीवनलाई सफल बनाउन र जीवनको लडाइँमा विजय प्राप्त गर्न लडिरहेका छन् नयाँ पुराना पिँढीहरू, पुस्ताहरू, साहित्यको माध्यमबाट उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर।
नयाँलाई के सुझाव दिनुहुन्छ?
म त्यही तपाईँहरू यो जीवन युद्ध हो, युद्ध ठानेर लड्नुहोस्, खराबीहरूको नचाहिने कामहरूको विरोध गर्नुहोस्, जहाँ अन्याय देख्नुहुन्छ तुरन्त विरोध गरिहाल्नुहोस्। यदि तपाईँ मुख लुकाएर हिँड्नुहुन्छ भने तपाईँ कवि पनि होइन, तपाईँ चाहिँ तपाईँको समाज परिवर्तनमा लाग्ने मान्छे पनि होइन। त्यस कारणले गर्दाखेरि जहाँ जे नचाहिने कुरो देखिन्छ त्यही कुरोको विरोध गर्ने हो। मलाई केही आपद आइलाग्ला कि, कसैले रिसाउला कि, मन नपराउला कि, कसैले आएर मलाई पिट्ला कि, त्यो पछिका कुरा हुन्। तर हजुर म केही भन्न चाहदिनँ।
वास्तव के भन्न चाहनुहुन्छ? केही छुटो कि?
अब हामीले मुख्य कुरो त सबभन्दा पहिला हाम्रो माटोलाई, राष्ट्रलाई माया गर्नुपर्छ। त्यसपछि यहाँका निरीह जनता जो अझै पनि तुइनमा झुन्डिँदैछन्, जो अझै पनि साना साना नानीहरू हात राता पारेर हातमा ठेला उठाएर तुइनमा चाहिँ अझै पनि नदी वारिपारी गर्दैछन् होइन, जो अहिले पनि जङ्गलमा बसेर गिटा भ्याकुर खाएर बसिरहेका छन्, अब जो अन्यायमा छन् तिनीहरूलाई चाहिँ हामीले तिनीहरूको बारेमा हामी लेखकहरूले विषयवस्तु बनाउने हो। आन्दोलनकारीहरूले, आन्दोलनकर्ताहरूले, समाज रूपान्तरण गर्न चाहनेहरूले तिनीहरूलाई चाहिँ आफ्नो लक्ष्य बनाउने हो। अब यो एक बारको जिन्दगी तास खेलेर पनि जान्छ, रक्सी खाएर पनि जान्छ होइन, यसै पनि तपाईँको रमाइलो गरेर पनि जान्छ। त्यस कारण यसलाई चाहिँ जति सकिन्छ यसलाई चाहिँ तपाईँको इतिहास भूगोल हाम्रा जुन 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 छन् तिनीहरूलाई एउटा सम्मान साथ अगाडि बढाउने हो। त्यही नै हो मैले भन्ने चाहिँ।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली साहित्यमा विशेष गरी कविता क्षेत्रमा अभूतपूर्व योगदान पुर्याउनु भएकी एकजना स्थापित स्रष्टा साहित्यकार कुन्ता शर्मासँग साक्षात्कार गऱ्यौँ। हामीले यो कुराकानीमा, यो बसाइमा साहित्यका कुरा गऱ्यौँ, जीवनका कुरा गऱ्यौँ र थोरै राजनीतिका कुरा पनि गऱ्यौँ। समाज रूपान्तरणका निम्ति निस्वार्थ अहोरात्र लागिरहने कुन्ता शर्माहरूले के अपेक्षा गरिरहेका छन् समाजसँग, हामीले कतै न कतै यो खोज्ने प्रयत्न पनि गऱ्यौँ। यो अमूल्य समय हामीले यो कुराकानीमा बिताइरहँदा हामीले धेरैवटा विषय उद्घाटित गर्ने प्रयत्न पनि गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै अमूल्य समय दिनुभयो, स्टुडियोसम्म आएर हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा कुन्ता दिदी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, मलाई यति धेरै पाठकहरू, श्रोता दर्शकहरू सामु लानुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।